Sponsored by
Vimto, seriously mixed up fruit.
दर्शकवृन्द नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो एबीसी टेलिभिजन कार्यक्रम बिज टकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। उद्योग, व्यवसाय र बैंकिङ क्षेत्रको कुरा बढी उठाइने यस कार्यक्रममा आज हामी नेपालको आर्थिक सामाजिक रूपान्तरण सँगसँगै आर्थिक क्षेत्रलाई अझ बढी उचाइमा पुगेर नेपाललाई समृद्ध बनाउने अभियानमा लागि परेका उद्योगी व्यवसायी सँगसँगै आम नेपालीहरूको जुन चासो छ त्यसलाई उद्योगी व्यवसायीले अझ बढी सपोर्ट गर्न सक्ने, अझ बढी योगदान पुर्याउन सक्ने कुरामा दुई मत छैन। त्यसै क्रममा आफ्नै जन्मस्थलमा रहेर आफ्नो ठाउँलाई विकसित उद्योग व्यवसायमा लागेर आफ्नो ठाउँलाई समृद्ध बनाउँदै समग्र नेपाललाई समृद्ध बनाउने अभियानमा लाग्नुभएका एकजना उद्योगी व्यवसायीसँग छलफल गर्छौँ। उहाँ पर्यटकीय नगरी धुलिखेलमा रहेर ब्याङ्किङ क्षेत्र, त्यस्तै हाइड्रो पावर, शिक्षा क्षेत्रमा लगायत उद्योग वाणिज्य महासंघ लगायत धुलिखेल उद्योग वाणिज्य सङ्घमा केन्द्रित रहेर त्यहाँ संलग्न भएर उद्योग व्यवसायको क्षेत्रमा लागिरहनुभएका धुलिखेल उद्योग वाणिज्य सङ्घका अध्यक्ष, साथसाथै नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य समेत रहनुभएका अरनिको डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष दिल सुन्दर श्रेष्ठ छलफलको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। के छ अहिले उद्योगिक व्यवसायीहरू सहर केन्द्रित हुने, अझ भनौँ काठमाडौँ केन्द्रित हुने अवस्थामा तपाईँ धुलिखेलमा रहेर पर्यटकीय नगरीमा रहेर आफ्नो उद्योग व्यवसाय सञ्चालन गरिरहनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
मूलभूत रूपमा चाहिँ अब व्यापार र व्यवसायको क्षेत्रमा केन्द्रीकृत गरेर सोच्ने हो भनेदेखि जुन ठाउँमा चाहिँ व्यापार व्यवसाय गर्ने हो त्यो ठाउँमा केन्द्रीकृत हुनुपर्ने हो। तर म चाहिँ आफ्नो व्यापार र व्यवसाय सँगसँगै पनि जुन ठाउँले मलाई यो जीवन दियो, जुन ठाउँको हावापानी, जुन ठाउँको माटोले चाहिँ मेरो जीवन यो सिन्चित भयो, म त्यो ठाउँको चाहिँ को लागि केही सेवा गरौँ भन्ने उद्देश्यका साथ चाहिँ म अहिले धुलिखेलमा लागि परिरहेको छु। र त्यो मुख्य क्षेत्र भनेको मैले चाहिँ अब त्यो ब्याङ्किङ क्षेत्र हो। र ब्याङ्किङ क्षेत्रमा पहिला धुलिखेल क्षेत्रमा, त्यसको वरिपरिमा सम्पूर्ण ब्याङ्कहरू काभ्रे जिल्लामा बनेपामा केन्द्रित भएर चाहिँ रहने र धुलिखेल क्षेत्र सदरमुकाम रहे पनि ब्याङ्कको चाहिँ अभावको कारणले गर्दाखेरि र निजी क्षेत्रको ब्याङ्कको अभावले गर्दाखेरि स्थानीय जनता र व्यवसायीहरूले भोग्नु परेको जुन एउटा पीडाको अनुभूति मैले आफूले पनि गर्दाखेरि हामीले चाहिँ त्यहाँ एउटा ब्याङ्क आवश्यक छ भन्ने कुरा महसुस गरेर स्थानीय जनताहरू र राष्ट्र ब्याङ्कका केही मित्रहरूसँग साथमा चाहिँ हामीले अरनिको डेभलपमेन्ट ब्याङ्क चाहिँ हामीले त्यहाँ खोल्यौँ। र त्यो ब्याङ्कको चाहिँ एउटा त्यो ढङ्गको एउटा विकास गर्नमा चाहिँ हाम्रा पूर्व मेयर बेलप्रसादज्यू र सम्पूर्ण धुलिखेलका व्यापारी व्यवसायहरूको पनि त्यतिकै ठुलो योगदान रहेको छ। र अहिले यो ब्याङ्क अहिले पहिला एक जिल्ला कार्यक्षेत्र भएको ब्याङ्क अहिले चाहिँ त्यसपछि 3 जिल्ला हुँदै अहिले चाहिँ हामी अहिले 10 जिल्ला क्षेत्र भएर चाहिँ अरनिको डेभलपमेन्ट ब्याङ्कको चाहिँ हाँगाहरू चाहिँ अहिले चाहिँ फिजिएको छ। अहिले 14वटा।
तपाईँ एकजना उद्योगी व्यापारी व्यवसायी, तपाईँहरूले सेवा साथसाथै नाफाको पनि कुरा आउँछ। तपाईँहरूले बजार कहाँ माग छ अथवा कहाँ नाफा कमाउन सकिन्छ हेर्ने भन्दा पनि तपाईँ धुलिखेलमै रहनुभयो, आफू जन्मेको ठाउँमा व्यापारमा भावनात्मक कुरा हाबी हुन्छ अथवा नाफा हेरिन्छ व्यवसाय?
मूलभूत कुरामा त त्यो व्यक्तिमाथि भर पर्ने कुरा हो। व्यक्ति कुन चाहिँ सोच र चिन्तनमा चाहिँ व्यक्ति अगाडि बढ्छ त्यो मुख्य उसको सोचाइ र चिन्तन त्यसबाट चाहिँ प्रस्फुटन हुने हो। मूलत म चाहिँ अब व्यापार व्यवसाय गर्छु, म स्पष्ट रूपमा म व्यापार व्यवसाय पनि गर्छु र मसँग चाहिँ आफ्नो व्यापार व्यवसायसँग मेरो सामाजिक दायित्व भनेको कर्पोरेट रेस्पोन्सिबिलिटी भनेको मैले चाहिँ सामाजिक रूपमा मेरो उत्तरदायित्व, मैले पनि आफ्नो जन्मेको ठाउँ र आफ्नो वरिपरिको सेरोफेरोमा मैले केही गर्नुपर्छ भन्ने मेरो दायित्वको साथ चाहिँ म त्यो क्षेत्रमा चाहिँ लागि परेको हो। जस्तै मैले धुलिखेल उद्योग वाणिज्यसँग छु, त्यो क्षेत्रमा चाहिँ व्यापार व्यवसायको चाहिँ विकासको लागि मैले कुन किसिमको चाहिँ भूमिका निर्वाह गर्दाखेरि त्यो क्षेत्रको चाहिँ पहिचान हुनसक्छ। जस्तै अहिले धुलिखेलमा चाहिँ अहिले यो पर्यटन क्षेत्रको चाहिँ पहिचान भइरहेको छ। भर्खर सार्क राष्ट्रको जुन एउटा सम्मेलन भयो त्यसलाई चाहिँ एउटा नयाँ किसिमको रिटेक प्रोग्रामले गर्दाखेरि एउटा पहिचान अगाडि बढाइदियो र धुलिखेल चाहिँ अब टुरिज्म सेक्टरको लागि चाहिँ भायबल छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसको लागि थुप्रै किसिमका होटल व्यवसायहरू अहिले आएको छ र ठुल्ठुला 26वटा होटलहरू अहिले चाहिँ स्थापित छ। त्यसको साथसाथै पनि त्यसको व्यापार व्यवसायको विकासको साथसाथै अहिले हामीले 3वटा एउटा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र र अहिले पर्यटन क्षेत्रको विकासमा चाहिँ हामी लागि परेको त्यो ठाउँ हो। र अहिले समग्र रूपमा मान्छेहरूलाई केन्द्रीकृत गर्दाखेरि चाहिँ यी 3वटा क्षेत्रलाई चाहिँ समेटेर मान्छेलाई धुलिखेललाई सम्बोधन गरिरहेको अवस्था हो।
भनेपछि काठमाडौँ केन्द्रित हुनुभन्दा पनि काठमाडौँबाट नजिकै करिब 30 किलोमिटर नजिक रहेको धुलिखेल पनि पर्यटकीय हिसाबले अथवा तपाईँले जुन शिक्षाको कुरा गर्नुभयो, काठमाडौँ युनिभर्सिटी त्यहीँ त्यत्तिकै प्रचलित चर्चित छ, त्यसले राम्रो गुणस्तरीय सेवा दिएको भन्ने कुरा राष्ट्रमै कुरा आइरहेको छ। त्यस्तै धुलिखेल हस्पिटलले पनि स्वास्थ्य क्षेत्रमा राम्रो योगदान पुर्याएको कुरा सुनिन्छ। अब तपाईँ धुलिखेलमा रहेर ब्याङ्किङ क्षेत्र लगायत आफ्नो उद्योग व्यवसाय सञ्चालन गरिरहँदाखेरि यस्तो धुलिखेल जस्तै राजधानीभन्दा बाहिर रहेका व्यवसायीलाई राज्यले अथवा त्यहाँका सरकारी निकायहरूले कतिको सपोर्ट गरेको पाइन्छ?
त्यस्तोमा चाहिँ अहिले त्यस्तो किसिमको राज्यले चाहिँ खास गरी सपोर्ट गरेको मैले कुनै पनि त्यस्तो देखिरहेको छैन। अहिले निजी क्षेत्रका व्यापार व्यवसायहरू नै आफ्नो ठाउँको चाहिँ विकास गर्नुपर्छ, समग्र रूपमा त्यो क्षेत्रको चाहिँ पहिचान चाहिँ अगाडि लानुपर्छ भनेका सोच चाहिँ निजी क्षेत्रका व्यापार व्यवसायहरू चाहिँ लागि परेको देखिरहेको छ। समग्र रूपमा चाहिँ नेपाल राज्यभरमा अहिले 75वटा जिल्लामा 96वटा उद्योग वाणिज्य सङ्घहरू छ। उद्योग वाणिज्य सङ्घले आफ्नो क्षेत्रको चाहिँ पहिचानको लागि चाहिँ जिम्मेवारी बोकेर अथवा सामाजिक दायित्वहरू निर्वाह गरेर चाहिँ यो मेलाहरूको, महोत्सवहरूको र विभिन्न किसिमको सामाजिक क्षेत्रको चाहिँ उत्थानको सँगसँगै पनि त्यो क्षेत्रको पहिचान र व्यापार र व्यवसायको चाहिँ प्रबन्धन गर्न चाहिँ यस्ता किसिमका कार्यक्रमहरू लगिरहेको अवस्था हो। र हामीले पनि अब धुलिखेलमा यस्ता किसिमका कार्यक्रमहरू लगिरहेका छौँ। र कृषि क्षेत्रको विकास धुलिखेल क्षेत्र वरिपरिका समग्र रूपमा पाँचखालदेखि अरू क्षेत्रमा पनि त्यस्तो किसिमका कृषिका उत्पादनका थुप्रै किसिमका सम्भावनाहरू चाहिँ रहेको छ। त्यसलाई त्यसको साथसाथै पनि अहिले पाँचखालमा एउटा आर्थिक को रूपमा चाहिँ विकास गर्न अहिले भर्खर नगरपालिकाको चाहिँ प्रवर्धन भर्खर भर्खर सुरु भइसकेको छ, घोषणा भइसकेको छ।
घोषणा भयो भर्खरै।
र कृषिको क्षेत्रमा र तरकारी क्षेत्र चाहिँ र दुग्ध उत्पादनलाई चाहिँ काभ्रे जिल्लालाई चाहिँ काठमाडौँ जस्तो ठुलो महत्त्वपूर्ण सहरलाई बजारलाई चाहिँ आपूर्ति गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि त्यो क्षेत्र समग्र रूपमा काभ्रे जिल्लाका र धुलिखेल वरिपरिका सेरोफेरोमा चाहिँ त्यसको जीवनस्तर उठाउनलाई चाहिँ कृषिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्था हो।
जुन काभ्रे जिल्लाको महत्त्वको कुरा गर्नुभयो, सरकारले गर्ने कुरा गर्दाखेरि हालसालै मात्र तपाईँले अघि पनि भन्नुभयो, सार्क राष्ट्र प्रमुखहरू गएर धुलिखेलको एउटा रिसोर्टमा बसेर जुन उहाँहरूले रिट्रिटको एउटा कार्यक्रम भयो, जसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन धुलिखेल प्रवर्धन भएको छ, यसलाई अब आम व्यवसायीले अथवा धुलिखेलका बासिन्दाहरूले त्यसलाई क्यास गर्नको लागि तपाईँहरूले कस्तो योजना बनाउनु भएको छ?
हामीले चाहिँ अब मूलभूत रूपमा अब धुलिखेलबाट चाहिँ बाहिर रहेका व्यापार व्यवसायीहरूलाई अब धुलिखेलमै आएर चाहिँ लगानी गर्नुको लागि चाहिँ हामीले आह्वान गरिरहेको छु। र त्यसको लागि चाहिँ विभिन्न क्षेत्रमा अहिले कृषि क्षेत्रमा चाहिँ सामूहिक रूपमा चाहिँ पशुजन्य उत्पादनको लागि चाहिँ गाई फार्महरू चाहिँ अहिले धमाधम खोलिरहेको छ काभ्रे जिल्लामा। त्यसै गरी चाहिँ अब औद्योगिक क्षेत्रको विकासको लागि हामीले अहिले सेजको कार्यक्रमहरू पाँचखालमा बनाउनको लागि पनि हामीले त्यो ढङ्गको पहलहरू चाहिँ अगाडि बढाइरहेको छौँ। र सेजको कार्यक्रमहरू चाहिँ अहिले डिपिआरको चाहिँ तयारीमा चाहिँ यो वर्षको चाहिँ आर्थिक बजेटले त्यो कुरालाई सम्बोधन गरिरहेको छ। र त्यस्तै किसिमको त्यो काठमाडौँ छोडे, धुलिखेल छोडेर अथवा काभ्रे जिल्ला छोडेर चाहिँ बाहिर रहेका व्यापार र व्यवसायीहरूमा चाहिँ अहिले चाहिँ काभ्रे जिल्लामा आएर चाहिँ यो डेरी प्रडक्टसँग सम्बन्धित गाई फार्महरू, त्यसै गरेर बाख्रा पालनका कुराहरू र अनि त्यसपछि पोल्ट्री फार्मका कुराहरू चाहिँ अगाडि बढिरहेको चाहिँ मैले प्रशस्त रूपमा पाइरहेको छु।
अब औद्योगिक व्यवसायहरू बढी नाफा केन्द्रित हुने अथवा ट्रेडिङ बिजनेस गर्ने, कुनै विदेशबाट एउटा सामानको एउटा अधिकृत विक्रेता बन्ने, त्यसपछि नाफा कमाउनेतिर केन्द्रित हुन्छन्। अब नेपाललाई समृद्ध बनाउने हो भने तपाईँ औद्योगिक व्यवसायहरू जबसम्म उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुहुन्न, राज्यले त्यो वातावरण बनाउँदैन, नेपाल त समृद्ध हुँदैन। तपाईँहरू अब धुलिखेलमा बसेर व्यापार गरिरहँदा, उद्योग धन्दा चलाइरहँदा तपाईँ धुलिखेल वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँले त्यो समुदायको नेतृत्व गरिरहँदाखेरि समग्र व्यवसायीहरूलाई प्रोत्साहित गर्ने खालका कार्यक्रमहरू अथवा लगानीको सुनिश्चितता होला, यसतर्फ चाहिँ कस्तो वातावरण छ?
अब मूलभूत रूपमा अहिले हामीले एक जिल्ला एक उत्पादन र एक गाउँ एक उत्पादन भन्ने कार्यक्रम चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ अघि सारिरहेको अवस्था हो। र यसको लागि चाहिँ अहिले नेपाल अधिराज्यभरमा चाहिँ यस्तै किसिमका थुप्रै कार्यक्रमहरू एक जिल्ला एक उत्पादन जस्तै चाहिँ अब सिन्धुलीमा जुनार र नुवाकोटमा ट्राउट माछा भने जस्तै काभ्रे जिल्लामा चाहिँ डेरीको चाहिँ प्रोडक्ट उत्पादनको लागि चाहिँ सरकारले चाहिँ त्यो प्रोजेक्ट दिइरहेको छ। एक जिल्ला एक गाउँ एक उत्पादनको लागि हामीले कुसादीमा त्यो कार्यक्रम सुरु गरेका छौँ। अहिले धुलिखेलमा पनि होमस्टेको कार्यक्रमहरू, कृषिसँग जोडिएका होमस्टेका कार्यक्रमहरू चाहिँ स्थानीय जनताहरूलाई चाहिँ उनीहरूको जीवनस्तर उठाउनको लागि चाहिँ होमस्टे कार्यक्रम चाहिँ सुरु गरिरहेको छौँ। धुलिखेल उद्योग वाणिज्य सङ्घले पनि यो वर्षको बजेटमा हामीले चाहिँ अब यो पातला खेतमा हुन्छ कि त्यसको धुमखर्क पनौतीमा यस्ता किसिम अब धुलिखेलमा पनि सम्भावनाहरूका चाहिँ थुप्रै किसिमको चाहिँ अब होमस्टेका कार्यक्रमहरू अगाडि बढिरहेको छ। त्यो कार्यक्रमहरू चाहिँ लिएर चाहिँ हामी गइरहेका छौँ। यसले गर्दा स्थानीय पहिचान पनि हुने र बाहिरबाट आएका टुरिस्टहरूलाई पनि त्यो सम्भाव्यताहरूलाई चाहिँ पनि विकास गर्न सकिने र स्थानीय उत्पादनलाई पनि कृषि उत्पादनलाई पनि त्यो पहिचानको रूपमा चाहिँ अगाडि बढाउन सकिने हुँदाखेरि चाहिँ समग्र रूपमा त्यहाँ स्थायी रूपमा बसिरहेका चाहिँ घरको जीवनस्तर उकास्न र विकास गर्न र उनीहरूको आर्थिक समृद्धिमा चाहिँ सहयोग पुर्याउन चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ हामीले भित्राइरहेको वर्तमान अवस्था हो छ। र पनि अहिले चाहिँ काभ्रे जिल्लामा चाहिँ सबभन्दा मूलभूत रूपमा खट्किएको भनेको काभ्रे जिल्लाको भूभागको चाहिँ भेल्यु चाहिँ अहिले बढेको अवस्थामा चाहिँ र औद्योगिक क्षेत्रको निर्माणको लागि चाहिँ हामीले सहज चाहिँ वातावरण पाइरहेका छैनौँ। हामीले सरकारलाई यो अनुरोध गरिरहेका छौँ, हामीले त्यस्तो वातावरण दिनुहोस्, हामी त्यो चाहे त्यो पाँचखाल क्षेत्र होस् चाहे अरू नै क्षेत्र किन नहोस् र कृषि मात्र नभएर औद्योगिक क्षेत्र विकासको लागि चाहिँ हामीले त्यस्तो किसिमको क्षेत्र चाहिँ आवश्यक भइसकेको छ। र यहाँ चाहिँ अब काभ्रे जिल्लामा अहिले तपाईँको ठुला दुईवटा बिस्कुट उद्योगहरू छ, त्यसै अरू प्लास्टिकजन्य उत्पादनका अरू उद्योगहरू पनि छन्। यी थुप्रा उद्योगहरूलाई चाहिँ एक ठाउँमा केन्द्रीकृत गरेर एउटा नयाँ किसिमको चाहिँ कृषि औद्योगिक क्षेत्र चाहिँ विकास गर्न चाहिँ हामीले चाहिँ जग्गाको चाहिँ माग गरेको अवस्था हो, त्यसको खोजी भइरहेको छ। तर सरकारले र सेजको कार्यक्रम पनि अगाडि बढाइरहेको छ। समग्र रूपमा यसो हेर्दाखेरि काभ्रे जिल्लाको चाहिँ भविष्य चाहिँ राम्रो र सुनिश्चित मैले चाहिँ देखिरहेको छु।
तपाईँले सकारात्मक कुरा गरिरहँदाखेरि पर्यटकीय नगरी धुलिखेल भनिन्छ, जति जुन रूपमा एउटा धुलिखेलले पर्यटकीय क्षेत्रमा प्रगति गर्नुपर्ने अथवा जुन ट्रान्जिट पोइन्ट पनि भनिन्छ धुलिखेललाई, त्यहाँबाट तपाईँ पलाञ्चोक भगवती भन्नुहोस् अथवा नमोबुद्ध भन्नुहोस्, त्यहाँ साइक्लिङका कुराहरू अथवा राफ्टिङका कुराहरू त्यत्तिकै छन्। तर जति आसपासका पर्यटकीय क्षेत्रले फाइदा अथवा उपयोगिता जसरी उपयोग गरेर नाफा आर्जन गर्नेदेखि लिएर जुन काम गरिरहेको छ, तर धुलिखेलले त्यो अनुसारको क्यास गर्न सकेन, त्यसलाई लाभान्वित हुन सकेन पनि भन्छन् नि।
यो जस्तै अब त्यो कुरामा मेरो चाहिँ अलि फरक मत छ। जस्तै कि धुलिखेलमा आएका टुरिस्टहरू चाहिँ धुलिखेलमा रहने वातावरणको चाहिँ सम्भावनाहरूलाई चाहिँ हामीले वृद्धि गर्नुको लागि त्यसको लागि चाहिँ सस्तोमा होटलहरूको आवश्यकता पर्छ। र अहिले धुलिखेलमा भएका चाहिँ ठुला 26वटा होटलहरू चाहिँ अलि ठुला खालका होटलहरू छन्, महँगा खालका होटलहरू छन्।
महँगा।
त्यसै कारणले गर्दाखेरि हामीले होमस्टेको प्रोग्रामहरू चाहिँ ग्रामीण क्षेत्रमा पहुँच बढाउनको लागि चाहिँ यो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ लगिरहेको अवस्था हो। र मूलभूत रूपमा चाहिँ अब पर्यटन प्रवर्धनको लागि सबभन्दा आवश्यकता भनेको नै स्थानीय वस्तुको पहिचान हुने किसिमको चाहिँ र पर्यटकहरूलाई उपलब्ध गराउन सक्यो भनेदेखि त्यो क्षेत्रको चाहिँ विकासमा चाहिँ त्यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। जस्तै अब कृषि उत्पादन होस् चाहे पशुजन्य उत्पादनकाहरू तिनीहरू किन नहोस्, त्यस्ताहरूको पहिचानहरू चाहिँ हामीले अगाडि बढाइदियौँ भनेदेखि चाहिँ त्यो क्षेत्रको आर्थिक जीवनमा सहजीकरण गर्न चाहिँ सहयोग पुग्छ जस्तो मलाई लाग्छ। त्यस्तो किसिमको।
तर पनि जुन तपाईँले भन्नुभयो धुलिखेललाई प्राथमिकतामा हेर्ने भने जस्तो तपाईँहरूका प्राथमिकताहरू एउटा पर्यटकीय होला एक नम्बरमा, दुई नम्बरमा शैक्षिक पर्यटन कुराहरू छ, एउटा चाहिँ तपाईँको अस्पताल पर्यटन कुराहरू छन्, त्यहाँ तपाईँको उपचारको लागि पनि त्यत्तिकै चर्चित छ।
तर
तपाईँहरूले त्यसलाई प्राथमिकताका आधारमा निर्धारण गर्नुभएको छ कि अब हामी विकास गर्छौँ भनेर सोलो डोलो रूपमा चाहिँ अगाडि बढ्ने कुरा हो?
होइन, अहिले प्राथमिकताको रूपमा त शिक्षा क्षेत्रको त्यो ढङ्गले विकास गरिसकेको छ धुलिखेलमा। समग्र रूपमा चाहिँ अब नेपालको ध्यान केन्द्रित नै काठमाडौँ युनिभर्सिटी ध्यान केन्द्रित भएको छ। काठमाडौँ युनिभर्सिटी त्यति साह्रो चाहिँ महत्त्व अब चाहिँ धेरै किसिमले चाहिँ इम्फासाइज चाहिँ शिक्षा क्षेत्रमा होइन कि त्योभन्दा चाहिँ समुदायसँग जोडिएका चाहिँ कलेज भयो, त्योसँगै समुदायसँग जोडिएका चाहिँ क्याम्पसहरू भयो, यिनीहरूको विकासमा चाहिँ अहिले ध्यान केन्द्रित गर्नुपर्ने अति आवश्यक छ। र बनेपा समग्र रूपमा चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ ठुल्ठुला कलेजहरूको स्तर उन्नत भइसकेको छ। त्यसै गरी धुलिखेलमा पनि म एउटा सञ्जीवनी कलेज सँग म जोडेको छु, म त्यसको अध्यक्ष पनि हो। त्यसको सामुदायिक विकासको लागि अहिले भर्खरै हामीले भवन शिलान्यास गरेका छौँ। त्यसमा चाहिँ अब सामुदायिक स्थानीयमा वरिपरि रहेका चाहिँ निम्न आय भएका किसानहरूका छोराछोरीहरूलाई चाहिँ पढ्नलाई फेसिलिटेट गर्नलाई यस्ता सामुदायिक कलेजहरूको विकासको लागि चाहिँ हामीले बढी ध्यान चाहिँ केन्द्रित गर्नुपर्ने अलि आवश्यकता छ भने स्वास्थ्य क्षेत्रको रूपमा हामीले अब ध्यान केन्द्रित गर्नुपर्दा धुलिखेल हस्पिटलले जुन एउटा फेसिलिटी स्थानीय जनतालाई र त्यो वरिपरिको स्थानीय जनताहरूलाई जुन एउटा सहयोग पुर्याइरहेको छ त्यो साह्रै नै उल्लेखनीय काम भएको छ। र त्यसको साथसाथै अब मुख्य रूपमा चाहिँ विकास गर्नुपर्ने क्षेत्र भनेको धुलिखेलको जनतासँग र त्योसँगको वरिपरिका जनताहरूसँग चाहिँ जोडेको जीवन स्तर उकास्नको लागि चाहिँ आर्थिक समृद्धि चाहिँ ल्याउनको लागि चाहिँ त्यस्ता पर्यटन अथवा कृषिसँग चाहिँ के के कुराहरू सम्भावना छ ती सम्भावना चाहिँ हामीले चाहिँ जोडेर चाहिँ लगिरहेका छौँ। यति
जुन जनचेतना जगाउने अथवा राज्यलाई पनि तपाईँहरूले त्यहाँ भएका सम्भावनाहरू देखाउन तपाईँ धुलिखेल वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यो कार्यक्रमहरू तपाईँहरूबाट भएका छन् अथवा केही अझै थप्नुपर्ने तपाईँहरूलाई लाग्छ?
अहिले थुप्रै कार्यक्रमहरू चाहिँ अहिले थप्नुपर्ने चाहिँ हामीले आवश्यकताहरू चाहिँ महसुस गरिरहेको छौँ। अहिले जस्तै अहिले मैले अघि पनि एउटा तपाईँलाई उनी औद्योगिक क्षेत्रको कुरा ल्याएँ। अहिले औद्योगिक स्थानीय रूपमा निजी क्षेत्रको चाहिँ औद्योगिक क्षेत्र चाहिँ एकदम आवश्यकता भइसकेको छ, किनभने अहिले डेरी क्षेत्रको लागि पनि अहिले जग्गाहरू नपाएर चाहिँ जग्गाहरू एकदम महँगो छ। निजी क्षेत्रको जसको चाहिँ आफ्नो निजी जग्गा छ ती जग्गाहरू किन्न सक्ने अवस्थाहरू छैन, किनभने अब सामान्य रूपमा भएका पुँजीहरू पनि जग्गा किन्नमै लगायो भने उसले उत्पादन कसरी गर्न सक्छ? अनि त्यसले चाहिँ सरकारसँग भएका जग्गाहरू चाहिँ यस्ता जग्गाहरू अब कबुलियत वनहरू अरू के के जग्गाहरू कहाँ कहाँ छन् त्यस्ता जग्गाहरू चाहिँ दियो भनेदेखि चाहिँ अलि लगानी चाहिँ भित्रिने ठुलो सम्भावना रहेको चाहिँ कृषि र पर्यटनसँग जोडिएका उद्योगहरू भएकोले चाहिँ त्यो क्षेत्रको चाहिँ सम्भावना चाहिँ हामी चाहिँ नीतिगत रूपमा के कुराहरू अस्ति उद्योग मन्त्रीजी पनि आउनुभएको थियो धुलिखेलमा बनेपामा, हामीले यही कुराहरू चाहिँ प्रस्ताव लगिरहेका छौँ हामीले।
अब तपाईँ हाइड्रो पावरमा पनि लगानी गरिरहनु भएको छ, गार्मेन्ट क्षेत्रमा पनि लगानी गरिरहनु भएको छ, शिक्षा क्षेत्रको पनि तपाईँले सञ्जीवनी कलेजको कुरा गर्नुभयो। अब नेपालका युवाहरू स्वरोजगार बन्न सकेनन्, रोजगारी नपाएर, जस्तो तपाईँ उद्योग व्यवसायले उद्योग व्यवसाय खोलेर नयाँ नयाँ उद्योग खोल्नु भएन भने त्यहाँ रोजगारी सिर्जना हुँदैन, त्यो नभइसकेपछि बेरोजगार युवाहरू विदेश जान बाध्य छन्। अब तपाईँहरू उद्योग वाणिज्य महासङ्घलाई सरकारपछिको दोस्रो शक्तिशाली एउटा दोस्रो सरकारै भनिन्छ, तपाईँहरू आफ्नै खिचातानीमा रहनुहुन्छ। अब रोजगारी सिर्जना गर्न अथवा उत्पादनमूलक क्षेत्रमा जुन तपाईँले गार्मेन्टको पनि व्यवसाय गरिरहनु भएको छ, यतातिर चाहिँ तपाईँहरू बढी लाग्नुपर्ने अथवा राज्यले पनि वातावरण बनाउनेतिर चाहिँ कस्तो ध्यान पुर्याइरहेको देखिन्छ?
अहिले राज्यको ध्यान चाहिँ अहिले आएर चाहिँ समग्र रूपमा चाहिँ रोजगारी सृजनाको लागि चाहिँ ध्यान केन्द्रित हुने म चाहन्छु। भर्खर अहिले यो श्रम ऐन चाहिँ अब पास हुने अवस्थामा आयो, सदनमा को जो ढोका ढोकाइरहेको अवस्था हो र अहिले चाहिँ थुप्रै ट्रेड युनियनसँग चाहिँ सहमतिको काम भएको छ। त्यसमा अब मुख्य सबभन्दा समस्या नेपालमा विगतको यो समस्याले भनौँ अब श्रम ऐनको समस्याले गर्दाखेरि ट्रेड युनियनको समस्याले गर्दा ठुलो उद्योगहरू चाहिँ पलायन भयो नेपालमा, ठुल्ठुला उद्योगहरू। अहिले बल्ल बल्ल त्यहाँ उद्योगहरूको चाहिँ अब वातावरण बनिरहेको अवस्था हो। जस्तै अहिले चाहिँ ठुला तपाईँले भर्खरै न्युजहरू हेर्नुभयो होला, ठुल्ठुला सिमेन्टहरू नेपालमा आइरहेको छ। त्यसै गरी अरू पनि उद्योग हाइड्रो पावर अब लोड सेडिङको जुन मार खपिरहेको छ, अहिले ठुल्ठुला भर्खर सार्कको चाहिँ समितपछि अब हाइड्रो पावर सम्बन्धीमा चाहिँ नेपालमा उत्पादन गरे पनि अब सार्क राष्ट्रले किन सक्ने चाहिँ सम्भाव्यताहरूको चाहिँ ढोका खुलिएको अवस्था हो। र दोस्रो कुरा आएर चाहिँ अब हामी लगानी निजी क्षेत्रको लगानीको लागि चाहिँ जति चाहिँ अब आह्वान गरिरहेका छौँ, लगानी आइरहेको छ, सरकारले चाहिँ यो नीतिगत रूपमा भएका केही कमी कमजोरीहरूलाई अझै ऐन जुन अहिले 5-7 वर्ष भइसक्यो हामीले सरकारको लागि बुझाइरहेको छ, त्यो समेत पास हुन सकेको अवस्था छैन। औद्योगिक ऐन पास गरिदिनु पर्यो, श्रम ऐन पास गरिदिनु पर्ने चाहिँ भनेर सरकारलाई चाहिँ धकधकाइ गरेको अवस्थामा
फेरि राज्यले त लगानी मैत्री वातावरण बन्यो, विदेशी लगानी पनि भित्र्याउँछौँ, नेपालमा भएकोलाई झन् प्रवर्धन गर्छौँ, लगानी प्रवर्धन गर्ने भनेर त फेरि भन्छ।
सरकारले एउटा कुरा भनिरहेछ र अर्को कुरा सरकारले कान सुनि पनि रहेको अवस्था छैन। तपाईँ औद्योगिक ऐन पास नगरिकन औद्योगिक लगानी त्यो लगानी ऐन पास नगरिकन यहाँ लगानीको लागि सम्भाव्यता अध्ययन गर्न आउने मान्छेले ती कुराहरू नपाएपछि कसरी लगानी गर्न आउँछ, होइन?
भनेपछि सरकारले बोल्छ, त्यहाँ बसेका मान्छेहरूले बोल्छन्, तर त्यो लिपिबद्ध भएर ऐन नियम चाहिँ बनेको छैन।
त बोल्छ तर कहाँ बनेको छैन, हामीले त्यही कुरा सुनिरहेको छैन।
तपाईँहरूले दिएका सुझावहरू उसले सुन्दैन।
र त्यसरी चाहिँ हामी सरकारलाई यो भनेको छ, यो श्रम ऐन तुरन्त पास गरिदिनु पर्यो, औद्योगिक ऐन र लगानी ऐनहरू यस्तै 21वटा ऐनहरू चाहिँ अहिले यो जसले चाहिँ आर्थिक समृद्धिलाई देशको आर्थिक समृद्धिलाई चाहिँ सघाउ पुर्याउँछ, यस्ता ऐनहरू चाहिँ त्यसै गरी पेन्डिङ परेर बसिरहेको छ। यो यसमा सम्बोधन होस् भन्ने कुरा चाहिँ हामीले चाहिँ हामी निजी क्षेत्रको चाहिँ व्यापारी व्यवसायहरूको चाहिँ माग छ। र मेरो आफ्नै प्रश्न गर्ने भने मैले अब यो गार्मेन्ट फ्याक्ट्रीहरूमा लगानी पनि गरिरहेको छु। अहिले थुप्रै हामीले चाहिँ अहिले समस्या नै अहिले चाहिँ रोजगारीहरू अथवा हामीले तालिम प्राप्त रोजगारहरू चाहिँ अभावले गर्दाखेरि दक्ष जनशक्तिको अभावले गर्दाखेरि हामी समस्या भोगिरहनु परेको छ।
दक्ष जनशक्ति
अनि बाहिरबाट आइरहेका तपाईँ एउटा सामान्य रुपियाँ कार्पेन्टरलाई अहिले 1200 रुपियाँ तिर्नुपर्ने अवस्था छ एक दिनको।
एक दिनको।
अनि मार्बल कटर, मार्बल सम्बन्धी काम गर्नेहरू मिस्त्रीहरू अहिले अभाव छ बजारमा।
फेरि अब नेपालमा रोजगारी भएन, कामै पाइँदैन भन्छन् युवाहरू। फेरि
अहिले नेपालीहरूले आफ्नो किसिमको चाहिँ पहिचान बनाउन नसकेको, नेपाली श्रमको चाहिँ आफ्नो ढङ्गको पहिचान निर्माण गर्न नसकेको हो, त्यही सिप विकास, त्यही श्रमको चाहिँ पहिचान र श्रमप्रति चाहिँ आस्था जगाउने किसिमको चाहिँ वातावरण निर्माण नभएर नेपालीहरू चाहिँ बाहिर गइरहेको अवस्था हो।
सिप विकास नगरेर हो कि
अब तपाईँ ब्याचलर पास गर्छ, उसको हातमा कुनै श्रम सम्बन्धी कुनै पनि एउटा प्रविधि उसको हातमा हुँदैन, प्राविधिक शिक्षा छैन।
प्राविधिक शिक्षा छैन।
अनि त्यो नभएपछि उसले त्यो वातावरणमा उ गर्नै सक्दैन। अब हामीले मास्टर ब्याचलर एमबिए पढाउँछौँ, इएमबिए पढाउँछौँ, होइन? अब उसले खोज्ने बाटो भने कि ब्याङ्किङ क्षेत्र हो, अर्को वातावरण हामीले तयार गर्न सकिरहेको अवस्था छैन। त्यसले प्राविधिक शिक्षा तालिम प्राप्त युक्त जनशक्ति हामी जबसम्म निर्माण गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले चाहिँ यही ठाउँमा चाहिँ रोजगारीको सृजना गर्न चाहिँ हामीले समस्या भइरहेको छ।
अब राज्यले मात्र सकेन होला अथवा तपाईँहरूले दिएको सुझाव पनि मानेन होला। तपाईँ उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँहरूले पनि त एउटा समाजप्रतिको उत्तरदायित्वलाई वहन गर्दै एउटा प्राविधिक शिक्षा दिने एउटा तालिम केन्द्र खोल्न सकिएला, अथवा तपाईँहरूलाई नै जनशक्ति चाहिन्छ भने तपाईँहरूले तिनीहरूलाई शिक्षा दिँदा कसो होला?
अब हामीले पनि यो ट्रेड युनियन महासङ्घहरूसँग मिलेर र त्यसपछि अहिले आएर काठमाडौँ युनिभर्सिटीमा चाहिँ अहिले कोरियनहरूको चाहिँ पार्टनरसिपमा चाहिँ यो दक्ष जनशक्ति निर्माणको लागि चाहिँ कार्यक्रमहरू सुरु भइरहेछ। यस्तै महासङ्घले पनि यो ट्रेड स्कुलहरू चाहिँ अब जस्तै अहिले महासङ्घको विगतमा हामीसँग चाहिँ 8वटा जिल्लामा चाहिँ यस्तो ट्रेड युनियन ट्रेड स्कुलहरू चाहिँ स्थापना भएको छ। जस्तै अब गोर्खामा छ, पाल्पामा छ, त्यसपछि आएर दमकमा छ, अरू थुप्रै ठाउँमा सुदूरपश्चिमाञ्चलहरूमा छ। यस्ता ट्रेड स्कुललाई चाहिँ प्रमोसन गर्न चाहिँ हामीले अरू नयाँ कार्यक्रमहरू चाहिँ सोचिरहेका छौँ, गरिरहेका छौँ र अब त्यसलाई चाहिँ अझ पनि परिमार्जन गर्न चाहिँ दातृ निकायहरूसँग चाहिँ हारगुहार गरिरहेको अवस्था छ त्यो।
भनेपछि राज्यले पनि आफै नसक्ने, तपाईँहरू पनि अब कसैको भर पर्नुपर्ने स्थिति छ भने आर्थिक कुरा होला, त्यसलाई सञ्चालन गर्ने कुरा, प्राविधिक कुराहरू लगायत स्रोतको पनि कुरा आउँछ। दात्री निकायकै भर पर्ने चाहिँ राज्यदेखि लिएर तपाईँहरूलाई पनि भर पर्नु पर्यो।
हजुर हजुर, त्यो चाहिँ अब हामीले पनि अब त्यो स्रोतको चाहिँ अब खोजीमा हामी पनि लागिरहेका छौँ। त्यो त अब प्राविधिक शिक्षालयहरूको चाहिँ सञ्चालनको लागि चाहिँ हामीलाई पनि अब स्रोतको चाहिँ अभाव छ होइन, त्यसको पनि हामी खोजीमा रहेका छौँ, रहेको अवस्था।
अब उत्पादनमूलक क्षेत्रको कुरा गर्दा तपाईँ गार्मेन्ट उद्योग चलाइरहनु भएको छ। अब नेपालमा जस्तो चाइनिज मार्केट अथवा त्यहाँका भएका प्रोडक्टहरू नेपाल आइरहेका छन्, त्यो चाहिँ नेपाली बजार सुहाउँदो अथवा नेपालीको क्रय शक्ति अनुसारको सामान पनि पाइन्छ भनिन्छ। तपाईँले गार्मेन्ट उत्पादन गरिरहँदा तपाईँले त्यसलाई निर्यात गर्ने अथवा नेपाली बजार लक्षित गरेर उत्पादन गर्नुहुन्छ, के छ?
मूलभूत रूपमा चाहिँ हामीले चाहिँ अहिले नेपालको मार्केट भनेको अहिले चिनिया गार्मेन्टमा चाहिँ चिनिया मार्केट चाहिँ सबैभन्दा ठुलो मार्केट छ अहिले। चिनिया मार्केट चाहिँ अब डम्पिङ साइज जस्तै नेपाल मार्केट भइसकेको छ र चिनिया यानको चाहिँ यो उच्च दरको विकासले गर्दाखेरि चिनिया सामानहरूको रेडिमेड गार्मेन्ट्सको सामानहरूको मूल्य चाहिँ उच्च रूपमा चाहिँ वृद्धि भएको छ। र हामीले चाहिँ अहिले चाहिँ यही अहिले यो क्षेत्रमै अहिले नेपाली आयातलाई प्रतिस्थापन गर्ने किसिमको जस्तै अहिले अब पाइन्टको वर्षमा पनि हामीसँग 2 करोडभन्दा बेसी चाहिँ पिस पाइन्टहरू चाहिँ आयात हुन्छ होइन। यी यस्ता कुराहरूलाई चाहिँ आयात प्रतिस्थापन गर्न सक्ने चाहिँ उद्योगहरू चाहिँ एकदमै आवश्यक छ। त्यसैले म चाहिँ यस्ता उद्योगमा चाहिँ म लागिरहेको छु जसले चाहिँ आयातलाई प्रतिस्थापन गर्न सकियोस् र यहीँ रोजगारी सृजना गर्न सकियोस् भन्ने कुरामा ध्यान केन्द्रित गरिरहेको छु।
तपाईँ त लाग्नुभयो, जब तपाईँले 2 करोड थान पाइन्ट भन्नुभयो, अब मासु पनि आयात गर्नुपर्ने, तरकारी पनि आयात गर्नुपर्ने, सुनदेखि नुनसम्म भनौँ न सबै आयात गर्नुपर्ने।
हजुर,
अब तपाईँ व्यवसायीहरूले चाहिँ आफै अब लगानी गरेर नेपाललाई समृद्ध बनाउने हो अथवा कोही विदेशी नै आएर नेपाल बनाउने हो?
होइन, नेपालको समृद्धिको लागि चाहिँ नेपालीको समृद्धिको लागि नेपाली नै गर्ने हो र नेपालको राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माणको लागि चाहिँ नेपाली आफैले नगरिकन चाहिँ अरूले गरिदिने होइन। अरूसँग त हामीलाई प्रविधि र सिप मात्रै सिक्ने कुरा हो चाहिँ मूलभूत रूपमा हो। त्यसको लागि सरकारले चाहिँ महत्त्वपूर्ण वातावरण चाहिँ यहाँ निर्माण गरिदिनुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यो अब वातावरण बनाइदिनु पर्छ भन्दाखेरि नीतिगत रूपमा अब सबै अमूर्त कुराहरू गरिन्छन्। अब मूर्त रूपमा चाहिँ राज्यले 1 2 3 गरेर लगानीको सुनिश्चितता अथवा त्यसको प्रतिफलको पनि ग्यारेन्टी होला, के के गर्नु पर्यो?
सरकारले मूलभूत रूपमा अहिले यो जुन मैले अघि तपाईँसँग एउटा प्रश्न उठाएँ, यो श्रम ऐन सम्बन्धी कुरै भयो। यो श्रम ऐन चाहिँ तुरन्तै पास गरिदिनु पर्यो। र मुख्य सबभन्दा ठुलो कुरा जब चाहिँ इन्डस्ट्री खोलेपछि इन्डस्ट्रीमा सब आज खोल्यो भोलिदेखि 4वटा चाहिँ ट्रेड युनियन स्कुलले चाहिँ त्यहाँ आफ्नो अफिस अखडा बनाइसक्छ र ती भएका रोजगारदाताहरूलाई चाहिँ तीबाट फुट सुरु गर्छ र भोलिदेखि नै त्यो रोजगारदाताका नेताहरूले भोलिदेखि नै माग तेर्साइरहेको अवस्था हो। र त्यसले चाहिँ विकास र उसले अब लगानीतिर हेर्ने कि ट्रेड युनियनहरूको चाहिँ ध्यानमा केन्द्रित गर्ने होइन। यतातिर चाहिँ ब्याङ्कको चाहिँ लोनको चाप ल्याएर चाहिँ लगानी गरिरहेको अवस्था र ब्याङ्कलाई चाहिँ यो घडीको सुई घुमेर यतिकै चाहिँ ब्याजको चाहिँ तिर्ने चाहिँ चिन्ता भनेदेखि यतातिर ट्रेड युनियनको जुन समझदारी बढाउनेतिरको चाहिँ चिन्ताले गर्दाखेरि नेपालमा उद्योग धन्दाको लागि चाहिँ बढीभन्दा बढी चाहिँ चिन्ता छ।
तर श्रम समस्या त लगभग टुङ्गोमा पुग्यो भनिन्छ नि।
हजुर, श्रम सम्बन्धी मुख्य यो ऐन पास गरिदिनु पऱ्यो बाबा। त्यो ऐन पास नहुनुको कारणले गर्दाखेरि अहिले अझ पनि लगानी चाहिँ सुनिश्चितता आइरहेको अवस्था छैन। सरकारले चाहिँ
अब तपाईँ व्यवसायीहरूले चाहिँ के गर्नु पर्ला? जस्तो तपाईँहरूले गरेको स्पिरिट ठिक छ कि यही तालले जाँदाखेरि ठिक हुन्छ कि अथवा तपाईँहरूमा पनि केही ऊर्जा ल्याउनु पर्ने अथवा तपाईँहरूले पनि करेक्सन गर्नुपर्ने केही ठाउँ छ?
होइन, हामीले मूलभूत रूपमा चाहिँ हामी लगानीकर्ता निजी क्षेत्रले चाहिँ अहिले लगानीको सुनिश्चितताका वातावरण बनाउन मूलभूत रूपमा हाम्रो आफ्नै ढङ्गको पहल चाहिँ हामीले सुरु गर्नै पर्छ। किनभने देशको चाहिँ अहिले समग्र रूपमा अर्थतन्त्रलाई समृद्धिमा विकास गर्नलाई चाहिँ निजी क्षेत्रको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। सरकार त नीतिगत रूपमा आउने हो र हामीले चाहिँ जुन यहाँ देशमा चाहिँ अहिले राम्रो किसिमको वातावरण चाहिँ बनाउन हामीले आफ्नो किसिमले पहल पनि सुरु गर्नुभएछ। हिजोको दिन हिजो द्वन्द्वकालको अवस्थामा पनि लगानी गरेर आएकै नै हो र तर पनि अब अहिलेको जुन एउटा समग्र रूपमा नयाँ संविधान बन्ने चाहिँ जुन यो तर्खरमा राष्ट्रिय राजनीति अगाडि मोडिरहेको अवस्था हो, त्यो अवस्थाले चाहिँ हामीलाई के एउटा सुनिश्चितता गरिरहेको छ भने लगानीको सम्भाव्यता चाहिँ बढीभन्दा बढी चाहिँ रहेको नेपालमा अहिले कृषि क्षेत्रमा त्यतिकै सम्भाव्यता छ, बिजुली हाइड्रो पावरमा त्यतिकै सम्भाव्यता छ, खानी जन्य उद्योगमा त्यतिकै सम्भाव्यता छ। नेपाल यतिखेर चाहिँ सम्भाव्यता सभ्यताको चाहिँ थलो हो होइन।
पक्कै पनि नेपालमा सम्भावनै सम्भावनाले भरिएको छ, तर त्यसलाई उपयोग गरेर त्यसलाई हामीले नेपाललाई समृद्ध बनाउने बाटोमा लाग्नु पर्यो।
तर अब उपयोग गर्ने चाहिँ अब लगानी गर्ने चाहिँ लाग्नु पर्यो, मुख्य त्यही कुरा हो।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाईँ धुलीखेल केन्द्रित रहेर व्यवसाय गरिरहँदाखेरि आम हाम्रो टेलिभिजन कार्यक्रम हेरिरहनुभएका दर्शक, व्यवसायी, नीति निर्माता जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म अलि मलाई यो जुन एउटा क्षण सुमन भाइ अथवा एबिसी टेलिभिजनले यो उपलब्ध गर्नुभयो, म सम्पूर्ण यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मूलभूत रूपमा चाहिँ सरकारको ध्यान चाहिँ नीति निर्माण तहमा चाहिँ कहाँ कहाँ समस्या छ होइन, लगानीका लागि लगानी प्रबन्धन गर्न चाहिँ कहाँ कहाँ समस्या छ त्योलाई चाहिँ निराकरण गर्न चाहिँ ध्यान केन्द्रित रहोस् भन्ने कुरा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। र मूलभूत रूपमा हामी लगानी गर्नको लागि चाहिँ हामी हर तरहले लागि परिरहेका छौँ र विभिन्न क्षेत्रमा अहिले लगानी त्यतिकै नै आइरहेको छ र यो सम्भावना चाहिँ अझ पनि बढी जोरदारका साथ चाहिँ सरकार चाहिँ चनाखो भएर चाहिँ रहोस् भन्ने कुरा चाहिँ हामी गर्छौँ।
अब कार्यक्रममा जाँदा जाँदै आजका युवाहरू नाम कमाउन चाहन्छन्, पैसा कमाउन चाहन्छन्, चर्चित हुन चाहन्छन्, तर तपाईँ एकजना सफल व्यवसायी हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ, तपाईँको अनुभवले के भन्छ, एउटा युवा के गर्यो भने सफल हुन सक्छ?
सबभन्दा युवामा सबभन्दा ठुलो कुरा महत्त्वपूर्ण कुरा उसको इमान्दारिता हो होइन। ऊ इमान्दारिता र उसको नैतिकता सबभन्दा ठुलो कुरा महत्त्वपूर्ण कुरा रहन्छ र त्यो इमान्दारी नैतिकता सँगसँगै चाहिँ उसको चाहिँ आत्मबल सुदृढ हुँदै गयो भने उसलाई सबै सम्भावनाहरूलाई चाहिँ असम्भावनाहरूलाई चाहिँ उसले चिर्दै सम्भावनामा चाहिँ परिणत गर्न सक्छ भन्ने चाहिँ मलाई लागेको लाग्छ।
हुन्छ, धुलीखेलदेखि आएर हाम्रो कार्यक्रमलाई समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुमन भाइ, मलाई जुन एउटा मौका दिनुभयो एबिसी टेलिभिजनले र म एबिसीका सम्पूर्ण परिवारलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले धुलीखेल केन्द्रित रहेर व्यवसाय उद्योग सञ्चालन गरिरहनुभएका धुलीखेल उद्योग वाणिज्य सङ्घका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य समेत रहनुभएका अरनिको डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष दिल सुन्दर श्रेष्ठसँग धुलीखेल क्षेत्रको विकास र समग्र नेपालको उद्योग धन्दाको विकास सँगसँगै नेपाललाई समृद्ध कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्यौं। कार्यक्रमबाट आजको लागि बीज टकको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by.
Vimto seriously mixed up fruit.